दोस्रो पटक फिल्ममा गरेको लगानी पनि फाप्यो है।
भगवान कृपाले फाप्यो, दर्शकहरूको मायाले फाप्यो, सबै टिमको सहकार्यले गर्दा फाप्यो र हामी एकदम सचेत भएर सिनेमा हतार गरेर बनाएनौँ। एक वर्षमै फिल्म ल्याउनुपर्छ अर्को भन्ने रणनीतिलाई लिएनौँ, त्यस कारणले फाप्यो।
फिल्म बनाउने काममा हतार गर्नु हुँदैन रहेछ।
हुँदै हुँदैन। यो चाहिँ हामीले इतिहास बनाएर जस्तो मान्नुपर्छ जस्तो लाग्छ मलाई। आज रिलिज गर्यो, अब कति कलेक्सन भयो, हल हल गयो, पैसा उठायो र सकियो, त्यो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने सिनेमा भनेको तपाईँको छोरा नातिले पनि हेरेर दोहोऱ्याएर हेर्न सक्छ, त्यस कारणले गर्दा अलिक टाइम लिएर बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
सो तपाईँले फिल्ममा जनयुद्धको कथा रोज्नुभयो होइन, माओवादी जनयुद्धको कथा रोज्नुभयो, किन यही कथा रोज्नुभयो?
यसमा मैले के देखेँ भने जनयुद्धका कथाहरू धेरै आए पनि रिस्क पनि थियो, सबै फ्लप भए लगभग लगभग, एउटाले पनि व्यावसायिक सफलता हासिल गर्न सकेन। अलिकति प्रशंसा बटुलेको भनेको त्यसले पछिल्लो त्यो तलकजङ भर्सेस टुल्के थियो। अनि मैले त्यो फिल्म पनि हेर्न गएँ, मेरो फिल्मको कथासँग जुत्छ कि भनेर, किन त्यो रिलिज भएको बेलामा म स्क्रिप्ट लेखिरहेको थिएँ, अनि जुत्दो रहेछ। अनि त्यसपछि यसलाई गरेँ। अनि मैले के गरेँ भने 6 कान 6मा हामीले एउटा केटीको पछाडि 5 जना केटा लाग्ने कथा, हल्का फुल्का मनोरञ्जनवाला कथा ल्याएको थिएँ र त्यो कथामा दर्शकहरूले त्यति धेरै मतलब रमाउनु भयो, तर 70% जति दर्शकले माया गर्नुभयो, राम्रो भन्नुभयो भने 30% दर्शकले गाली पनि गर्नुभयो। अनि मैले के भने उहाँहरूको आरोप थियो विदेशी जस्तो लाग्ने, यो जस्तो लाग्ने, त्यो जस्तो लाग्ने। ठिक छ, म अर्ग्यानिक कथा लिन्छु योपालि, एकदम आफ्नो विषयवस्तु। अनि आफ्नो विषयवस्तु के लाग्छ भन्दाखेरि अब हामीले सिरियस फिल्म बनाउनु भएन, कमेडी बनाउनु पऱ्यो। अनि जनयुद्धको विषय झट्ट आयो दिमागमा, यसमा म कमेडी पनि गर्छु र अहिले बिचरा त्यो
तपाईँले जस्तो जुन विषय रोज्नुभयो नि त्यो साँच्चै नै गम्भीर विषय हो होइन, तर त्यो गम्भीर विषयमा पनि लाई पनि मनोरञ्जनात्मक ढङ्गले तपाईँहरूले फिल्ममा प्रस्तुत गर्न सफल देख्नु भएको छ।
Thank you.
यो कसरी सम्भव भयो कि?
यो चाहिँ के छ भने हामीलाई कति गाह्रो थियो भने एक त 10 वर्षको पिरियडलाई मिलाउनु पर्ने थियो होइन, त्यो सुरु भए त्यहाँदेखि गएर समापनसम्म अहिलेसम्मको स्थिति ल्याउनु पर्ने थियो। अर्को कुरा चाहिँ कमेडी छोड्नु हुँदैन, त कमेडी भन्दा फेरि त्यसलाई हावा पुरै उडाएर छोड्नु नि हुँदैन।
तपाईँलाई मनपर्ने अभिनेत्री है प्रियङ्का कार्की, तपाईँको फिल्मको हिरोइन होइन, जस्तो तपाईँले स्क्रिप्ट लेखिरहँदा होइन तपाईँले प्रियङ्काको जोडीको रूपमा आफैलाई नै किन पाउनुभयो? अर्थात् तपाईँलाई मनपर्ने अभिनेत्री भएकै नाताले तपाईँले त्यो केमिस्ट्री आफै बनाउनु भएको हो या के हो खास कुरो? अरू पनि त हिरो बन्न सक्थे त्यहाँ, तपाईँको ठाउँमा अरू पनि हुन सक्थ्यो कि प्रियङ्काको जोडी
होइन हिरो र होइन, म अहिले मेरो जुन कथा रहेको छु त्यो कथामा त्यो हामी 5 जना मध्ये त्यो पात्रमा सायद मै ठिक थिएँ होला, किनभने त्यहाँ त्यो पात्रमा दुवै हाँगो पनि त्यो नेचर छैन, मैले जुन खालको गर्छु त्यो छैन।
फिट? आफूलाई मनपर्ने फेभराइट हिरोइनसँग आफै खेलाउन भन्ने खालको त्यो पनि लुकेको हो कि भन्ने
त्यसो त नहोला। सेलिब्रिटी हिरोइनसँग खेल्लाई त्यो पुरै कथा फिल्मै त्यत्रो लाखौँ रुपियाँ कसले जुवा खेल्छ र?
जस्तो सानो पर्दाको तपाईँको जोडी दिपाश्री निरौलालाई चाहिँ ठुलो पर्दाको जोडीको रूपमा चाहिँ बनाउन सक्नुहुन्थ्यो नि भन्ने पनि हुनसक्छ।
त्यो पनि।
त्यो मभन्दा त्यो मास्टरभन्दा कान्छो उमेरको लाग्ने, अलिकता चुलबुले चञ्चले र अलिकति ग्ल्यामर, यी सब कुराहरूको मिश्रण भएको क्यारेक्टर चाहिन्थ्यो। अब हाम्रो फेरि साउथ एसियामा के छ भने हिरो जतिसुकै उमेरको होस् नो प्रब्लम, हिरोइन चाहिँ हिरोइन हुनुपर्छ भन्ने खालको हाम्रो एउटा ट्रेन्ड छ। त्यो
अनि तपाईँले भन्नु पनि भएको थियो हिट हुनको लागि 40+ हुनुपर्छ हिरो हुन भएपछि अनि मात्रै चलिन्छ।
अब आजकल त त्यसै भएको छ। अब इन्डियामा बलिउडमा पनि शाहरुख खान, सलमान खान, आमिर खान।
अहिले पछिल्लो समय फिल्म चलाउनको लागि विभिन्न फन्डाहरू, विभिन्न स्टन्टहरू होइन अपनाउने मेकरमा पनि तपाईँ गनिन थाल्नु भएको छ होइन। जस्तो यो वडा नम्बर 6 चल्ने बेलामा पनि होइन बोक्ने होडबा एक्लै अर्कालाई एक्लै एक एउटा कलाकारले अर्को कलाकारलाई बोक्ने होडबाजी चल्यो, अनि एउटा कलाकारले अर्को कलाकारलाई चुम्बनसम्म खाने होडबाजी चल्यो होइन, विभिन्न स्टन्टहरू भए होइन। किन यो फिल्म चलाउन यो आवश्यक छ र?
सडकदेखि सदनसम्म भन्ने पनि अभियान जस्तो पनि आयो होइन।
अब त्यसलाई उठाउने चुम्मा खाने त्यही त भित्र कुरा हो। तर हामी सडक सङ्घर्ष भन्न गऱ्यौँ, सडकमा गयौँ दर्शकलाई बोलाउन, सडकमा गएर नाचगान गऱ्यौँ, उनीहरूलाई मसा हेर्न बोलायौँ, आमन्त्रण गऱ्यौँ। किनभने तपाईँले उत्पादन गरेको चिजको राम्रो प्रवर्धन गर्नुहुन्न, व्यापारको हल्ला गर्नुहुन्न भने तपाईँ राम्रो व्यापारी होइन। राम्रो चिज अलिअलि फन्डा गर्नु, पहिला आफ्नो सामान राम्रो बनाउनुहोस् अनि प्रचार राम्रो गर्नुहोस्।
अलिअलि फन्डा पनि गर्नु पर्दो रहेछ, जस्तो यो अलिअलि
सामान कमजोर छ, प्रचार भयङ्कर भयो भने पनि त्यो पनि काम लाग्दैन।
जस्तो यो तपाईँहरूले गरे जस्तो फन्डा आवश्यक नै थियो फिल्म चलाउनको लागि।
हामीले यस्तो फन्डा चाहिँ जरुरी छ, फरक फरक फन्डा। अब अर्को साल फेरि फिल्म बनाउँदाखेरि अर्कै गर्छौँ।
जस्तो तपाईँलाई बारम्बार सोधिने एउटा प्रश्न छ होइन, मैले फेरि एकपटक सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
केही भन्दैन दिपाजीको बारेमा, दिपाजी राम्रो साथी हो, हामी बिच एकदम राम्रो सम्बन्ध छ, तपाईँलाई म प्रश्नै सोध्दिनँ।
प्रश्न सोध्न नभए
र
होइन, मैले पनि नसोधौँ भनेर तपाईँलाई पटक पटक बारम्बार सोधिने प्रश्न तपाईँ आफैलाई पनि थाहा छ भनेरै हो।
हामी बिच यस्तो सम्बन्ध छ कि झगडा गर्छौँ, बाँच्छौँ, मिल्छौँ, र हामी दुईजना सबभन्दा बेस्ट फ्रेन्ड हौँ र
बेस्ट फ्रेन्ड मात्रै
बेस्ट फ्रेन्ड मात्रै हो।
निर्माता अनि हिरो अभिनेता होइन, फिल्ममा यो एकसाथ भन्दाखेरि होइन कति गाह्रो कति सजिलो हुँदो रहेछ।
गाह्रो भनेको निर्माता धेरैजना अरू पनि साथीहरू पनि छन् र तर प्रोडक्सन अलिकति राम्रो बलियो भयो भने केही छैन। अब एक्टिङ गर्दा गर्दै आफै नै त्यो सामान किन्दा नि गाह्रो हुन्छ होइन, आफ्नो ट्याक्सी भाडा पनि आफै दिने, एक्टिङ गर्ने भने ध्यान ट्याक्सीमा होला, तर होइन प्रोडक्सन राम्रो छ, तपाईँको टिम राम्रो छ भने केही फरक पर्दैन।
जस्तो तपाईँ सिरियल त्यति राम्रो सिरियल तपाईँले लामो समय निर्देशन गर्नुभयो होइन, तर तपाईँले दुईवटा फिल्म बनाउँदासम्म तपाईँ आफैले फिल्म निर्देशन गर्नु भएन होइन, किन यो फिल्म आफै निर्देशन गर्नुहुन्न?
सम्भवतः म गर्दिनँ होला ठुलो फिल्म, किन ठुलो पर्दा चाहिँ मलाई के लाग्छ भने म स्क्रिप्ट राइटर नै ठिक छु, एक्टरै ठिक छु र प्रोड्युसरै ठिक छु।
सम्भवतः भनेपछि तपाईँले फिल्म निर्देशन गर्नुहुन्न।
म गर्नु
दिपाश्री निरौला निर्देशन गर्ने कुरा आइरहेछ नि त।
उहाँले गर्न सक्नुहुन्छ, उहाँले डाइरेक्सन गर्नु भने म उहाँलाई असिस्टेन्ट डाइरेक्सन असिस्टेन्ट गरिदिन्छु, गर्न सक्छु।
जस्तो यो आगामी फिल्म छ तपाईँहरूको छ भन्ने माया छप्पकै लगाइदियो, यो आगामी प्रोजेक्टको बारेमा पनि घोषणा लगभग भइसकेको छ अनौपचारिक रूपमा होइन, के छ अब यो कहिलेदेखि तयारी गर्नु?
यो चाहिँ अब यो यसलाई अब फुल एन्ड फाइनल होइन, अब यो चाहिँ अहिले तुरुन्त हुनेवाला छैन, किनभने यसको स्क्रिप्ट राइटिङ कमसेकम 6 महिना 7 महिना लाग्छ, अनि फ्लोरमा जाँदाखेरि 8-9 महिना 10 महिना लाग्छ, एक वर्षपछि यो फेरि 1.5 वर्षपछिको कुरा हो।
यो फेरि 1.5 वर्षको